ओम श्री शुक्रदेवाय नमो नमः। भदौको 3 गते मंगलबारको यो पावन दिनबाट शुक्रले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर लक्ष्मी कारक राशि, सौम्य राशि, जलचर राशि, शुभ राशि कर्कट राशिमा प्रवेश गर्दैछन् र कर्कट राशिमा प्रवेश गर्दै गर्दा जुन कर्कट राशिमा रहनेछन् भदौको 29 गतेको दिनसम्म भने कर्कट राशिमै रहेर करिब 7वटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने धन, सुख, सम्पत्ति, वाहन सुख, यात्रा सुख, विदेश अनि वैवाहिक जीवनहरूमा सुख आनन्दहरू प्रदान गर्ने योग निर्माण बनिरहेको छ। र विशेष गरेर शुक्रले हाम्रो जीवनहरूमा धेरै क्षेत्रहरूमा प्रतिनिधित्व गर्ने गर्दछ र शुक्रले हाम्रो जीवनमा प्रेममा सफलता होस्, शिक्षामा सफलता होस्, जुन गाडी वाहनहरूको सुख प्राप्ति होस्, यी भन्ने जस्ता यी तमाम विषयवस्तुहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा भने हामीलाई शुक्रले सम्पत्ति दिने गर्दछ अथवा शुक्रले सुख प्राप्ति गर्ने गर्दछ, सुख दिने गर्दछ। र करिब 7वटा राशिलाई भने विशेष गरेर शुभ रहेका छन्। ती शुभ फल प्रदान गर्ने जुन कुन कुन राशि रहेका छन् त यसै प्रस्तुतिहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। र तपाईको पनि यी 7वटा राशि अन्तर्गत यदि तपाईको पनि राशि यदि पर्न गएको खण्डमा अवश्यमेव भदौको महिना तपाईको लागि विशेष गरेर लाभकारी शुभ भने अवश्यमेव रहनेछ। तपाईको लागि एकदम मंगलमय समय रहेको छ भन्ने कुरा पनि विशेष गरेर रहनेछ। नाना विविध प्रकारका सुख, कारोबार क्षेत्रहरू र आफ्नो आँखाले देखेर सुन्दर दृश्यहरूलाई देखेर आफ्नो मनलाई गदगद गर्ने, प्रफुल्लित गर्न सक्ने शुभ स्थिति बन्नेछ। त ती कुन कुन राशि हुन्, ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाई यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ, भर्खरै यो च्यानललाई तपाईले मा जोडिनु भएको हो भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि शुक्र भनेका लक्ष्मी कारक ग्रह हुन्, धन कारक ग्रह हुन् र हाम्रो जीवनहरूमा धन, सुख, शान्ति, समृद्धि अनि यस कृतिको कहिल्यै पनि कमी नहोस्, यो उद्देश्यले लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्रवर्गहरू। र अब सबैभन्दा पहिलो अनि शक्तिशाली जुन पहिलो राशि रहेको छ, जुन राशि रहेको छ वृष राशि। सम्झिनुहोस्, तपाईको पनि वृष राशि हो भने 2082 सालभरि नै देवगुरु बृहस्पति शुभ रहेका छन् र त्यस्तै गरेर शुक्रको यो गोचरीय प्रकृति अनि प्रभाव पनि विशेष गरेर शुभ रहेको छ र वृष राशि भएका व्यक्तिहरूका लागि सुख, अर्थ लाभम भन्ने फल प्राप्ति हुँदैछ। हो, तपाईका जीवनहरूमा प्राप्ति गर्न नसकेका सफलताहरू, जीवनमा प्राप्ति गर्न नसकेका त्यो पदहरू र जीवनमा त्यो जुन तपाई अड्किरहेको, जुन ठाउँहरूबाट तपाई अगाडि बढ्न सक्नु भएको छैन र तपाईले बाधा गरिरहेको छ, त्यो ठाउँहरूबाट तपाई उम्किन सक्ने समय भने विशेष गरेर शुक्रले तपाईलाई प्रदान गर्नेछन्। करिब करिब यो भाद्रको 29 गतेसम्म अथवा भदौको 29 गतेभित्र भने विशेष चमत्कार अनि विशेष लाभ प्राप्ति हुँदैछ। तपाईको धन होस्, चाहे विद्या होस्, चाहे सन्तान सुख होस् र तपाईको कीर्ति बढेर जाने स्थिति बनिरहेको छ। व्यापारहरूमा उन्नति प्राप्ति गर्ने योगहरू बनिरहेको छ। विविध प्रकारका लाभहरू प्राप्ति गर्दैछन् जुन वृष राशिले शुक्रदेवको साक्षात कृपा प्राप्ति हुँदैछ मित्रवर्गहरू जुन वृष राशिलाई। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, मिथुन राशि। तपाईको पनि मिथुन राशि हो भने सम्झनुहोस्, तपाई पनि भाग्यवान व्यक्तिको एउटा समूहमा पर्न सक्नु भएको छ र तपाईलाई पनि कंग्रेचुलेसन भनेर भन्न चाहन्छु, बधाई छ तपाईलाई पनि। तपाई सुख प्राप्ति गर्दै हुनुहुन्छ, धन प्राप्ति गर्दै हुनुहुन्छ र आर्थिक चमत्कारहरू, आर्थिक क्षेत्रहरू सुदृढ भएर जानेछ र विशेष गरेर देवता, देवभक्ति, पितृभक्ति गर्न सक्ने शक्ति भने अवश्यमेव शुक्रदेवले तपाईको जीवनहरूमा प्राप्ति गर्दैछन्। प्रेममा सफलता प्राप्ति गर्दै हुनुहुन्छ, दाम्पत्य सुखहरू प्राप्ति गर्दै हुनुहुन्छ, यात्राहरूको आनन्द प्राप्ति गर्दै हुनुहुन्छ र आफ्नो यो मनलाई एउटा भगवत चिन्तनहरूमा लगाएर यो प्रकृति प्रेमी भएर प्रकृतिको मनोरम सुन्दर आनन्दहरूलाई लिएर तपाई अन्तर हृदयबाट बाहिरी जस्तो भए तापनि भित्री रूपमा गदगद भइरहनु भएको छ। तपाई खुसीको अनुभूति र खुसीको अनुभव गर्न सक्ने समय भने मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। शुक्रदेव दाहिना रहेका छन्, जसको जुन कुण्डलीमा ग्रह कुण्ड अथवा गोचर कुण्डली होस् चाहे लग्न कुण्डली होस्, जसको शुक्र यदि मजबुत हुन्छ, बलवान हुन्छ भने उसको जीवनहरूमा चाहे ऊ धनी छैन, उसँग धन छैन, तर ऊ सदैव सुखी भएर बाँच्न सिक्ने गर्दछ मित्रवर्गहरू। लोभ प्रलोभनमा ऊ कहिल्यै पनि फस्दैन, जे छ त्यहीमा खुसी भएर अनि सन्तोष भएर बाँच्न भने अवश्यमेव सिकेको हुने गर्दछ र त्यस्तै फल पनि मिथुन राशि भएका व्यक्तिहरूलाई पनि शुक्रदेवले प्राप्ति गर्दैछन्। अब विचार गरौँ तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ कर्कटे राशि।
यदि तपाईको पनि कर्कट राशि हो भने सम्झिनुहोस्, तपाईलाई पनि एउटा अब गोल्डेन समय आउँदैछ भन्ने कुरा रहेको छ। लक्की समय तपाईको समय अब तपाईको प्रतीक्षा गरिरहेको छ भनेर भनिरहेको छ। र कर्कट राशिका जीवनहरूमा पनि सुख र शत्रुहरू नाश हुने योगहरू बनिरहेको छ। कुनै ठाउँमा गल्ती बिना तपाई एउटा सजाय भोगिरहनु भएको थियो अथवा तपाईलाई एउटा कुनै पनि गाउँ समाजहरूमा तिरस्कृत गरिएको थियो, तपाईलाई एउटा नराम्रो नजरले हेरिरहेको थियो भने अब त्यो भने तपाईका जो जति रहेका छन् तपाईको प्रगतिदेखि लिएर तपाईको एउटा गरिरहेको एउटा मेहनत परिश्रमदेखि लिएर हरेक क्षेत्रहरूमा रिस गरिरहने, द्वन्द्व गरिरहने, डाहा गरिरहने व्यक्ति जो जति हुनुहुन्थ्यो उहाँहरूका पनि विशेष गरेर अब दिनहरू उल्टा दिनहरू सुरु हुँदैछन् भने तपाईको लागि भने भगवान दाहिने रहेका छन्। र शुक्र का कारक भनेका जुन सम्पत्तिका कारक, सुखका कारक अनि जीवनहरूमा स्त्री अनि प्रेमका कारक भनेर भनिन्छ, यी हरेक क्षेत्रहरूबाट तपाईलाई लाभ अनि शुभ फल भने अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव प्राप्ति हुँदैछ। अब विचार गरौं चौथो जुन राशि रहेको छ सिंह राशि। सम्झिनुहोस्, तपाईको पनि सिंह राशि हो भने तपाईलाई अब धनको अप्ठ्यारो परिरहेको थियो, धनले काम रोकिरहेको थियो भने अब तपाईको लागि भने धनको तपाईले अब काम गर्दै जाँदाखेरि तपाई धनबाट कहिले पनि रोकिनु हुँदैन। कहीँ न कहीँबाट केही न केही आधारहरू तपाईलाई मिल्ने गर्दछ र हरेक व्यक्तिहरूले तपाईका मनोकामना मनोभावनाहरू अवश्यमेव बुझेर अगाडि बढिने गर्दछ र जीवनहरूमा एउटा जुन पद प्राप्ति गर्ने, जीवनहरूमा एउटा सुख प्राप्ति गर्ने र जीवनहरूमा एउटा प्रगति गर्ने एउटा शुभ समय तपाईको लागि विशेष गरेर बनिरहेको छ। अत्यन्त लाभकारी समय भने जुन चौथो राशि रहेको थियो सिंह राशि भएका व्यक्तिलाई पनि विशेष गरेर धनादिबाट लाभ प्राप्ति हुँदैछ जुन सिंह राशि भएका व्यक्तिलाई। अब विचार गरौं जुन पाँचौं जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ कन्या राशि। यदि तपाईको पनि कन्या राशि हो भने सम्झिनुहोस्, तपाईको लागि पनि जुन कन्या राशि नभएर तपाईको लागि जुन तुला राशि जुन राशि रहेको छ कन्या राशिलाई त अरिष्ट अशुभ रहेको छ भने तुला राशिलाई भने धर्म लाभ सुखम, धार्मिक कार्यहरू हुँदैछ, धर्मप्रति एउटा आस्था विश्वास व्यक्तिहरूको पलाउँदै जानेछ, एउटा सहयोगी भाव सहयोगी मनहरू विशेष गरेर रहिरहनेछ, परोपकारको भावना तपाईको अन्तर हृदयबाट गुन्जायमान हुनेछ र स्त्री प्रेमहरू विशेष गरेर नाना विविध प्रकारका सुखहरू तपाईले वर्णन गर्न सक्नुहुनेछ। सुखको आगमन हुने स्थिति विशेष गरेर तुला राशि भएका व्यक्तिलाई पनि शुक्रको शुभ कृपा प्राप्त हुँदैछ जुन भदौको 3 गतेबाट। र अनि अर्को अनि छैटौं जुन राशि रहेको छ, जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको पनि वृश्चिक राशि हो भने नाना विविध प्रकारका सुखहरू र नाना क्षेत्रहरूबाट लाभ प्राप्ति हुँदैछ मित्रवर्गहरू। तपाईको भाग्य चम्किने, किस्मत बदलिने योग, पराक्रमको एउटा वृद्धि भएर जाने र यो अब एउटा विचार यो योगमा ध्यानमा विशेष गरेर अगाडि बढिरहने र भाग्यले ठगिएका कार्यहरू, भाग्यले साथ नदिएका ठाउँबाट पनि अब भाग्यले पनि तपाईलाई माथि उकास्नको लागि, माथि बढाउनको लागि भने सहयोग अवश्यमेव वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति गर्दैछ भने जुन अर्को जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ अनि अन्तिम अनि सातौं जुन राशि रहेको छ मीन राशि। सम्झिनुहोस्, तपाईको पनि मीन राशि हो भने तपाईलाई सन्तान लाभहरू प्राप्ति हुँदैछ, सन्तान सुखहरू प्राप्ति गर्दैछ, तपाईका सन्ततिहरूले केही नवीनतम कार्यहरू प्रारम्भ गर्दैछन् जसको कारणले गर्दा तपाईले शिरलाई ठाडो पारेर हिँड्न सक्ने स्थिति बनिरहेको छ मित्रवर्गहरू। एकदम लाभ रहेको छ। सन्तानहरूबाट पनि अपेक्षित लाभहरू पढाइ लेखाइ क्षेत्रहरूमा छन् भने पढाइमा राम्रो अङ्क नतिजाहरू ल्याएर तपाईको एउटा परिवारको एउटा नामलाई एउटा गरिमालाई बढाउने कामहरू गरिरहन्छन् भने हरेक क्षेत्रहरूबाट सन्तान चाहिएका व्यक्तिहरूलाई पनि सन्तान सुखहरू प्राप्ति गर्न सक्ने एउटा स्थिति योगहरू भने विशेष गरेर बनिरहेको छ। शुक्रलाई धनको दाता, विद्याको दाता, स्त्री अनि सुखका दाता ग्रहको रूपमा पनि ज्योतिष शास्त्रहरूमा वर्णन गरिएको छ। चाहे व्यापारबाट लाभ होस्, चाहे विद्याबाट लाभ होस्, चाहे सन्तानबाट लाभ होस्, चाहे प्रेमबाट लाभ होस्, यी हरेक क्षेत्रहरू जहाँ लाभ जोडिएका हुन्छन् र तपाईँका जीवनहरूका अभिलाषा, जीवनहरूका एउटा खुसीलाई जोडिएको हुन्छ, यी हरेक क्षेत्रहरूबाट भने शुक्रदेवले लाभ प्राप्ति गर्ने गर्दछन्। र करिबी मैले बताएका 7वटा राशि अन्तर्गत यदि तपाई पनि पर्नुभयो भने तपाई पनि अवश्यमेव भाग्यवान साबित अवश्यमेव हुनुहुनेछ। राधे राधे।